बेमौसमी वर्षाले धान खेतीमा ठूलो क्षति पुर्याएकाले यस वर्ष झापा जिल्लामा कुल उत्पादन उल्लेखनीय रूपमा घटेको छ। असोज कार्तिकमा परेको असामान्य वर्षाका कारण हजारौं मेट्रिक टन धान नष्ट भएपछि किसानहरू समेत प्रभावित भएका छन्। बेमौसमी वर्षाले धान खेतीमा ठूलो असर पुर्याएपछि यस वर्ष झापा जिल्लाको समग्र उत्पादन घटेको कृषि ज्ञान केन्द्रले जनाएको छ। गत असोज र कार्तिक महिनामा परेको असामान्य वर्षाले धानका बोटहरू लत्रिनु, पाक्दै गरेका बालीनाली कुहिनु तथा भित्र्याउने समयमै खेतबारी डुबानमा पर्नुले उत्पादनमा उल्लेखनीय कमी आएको कार्यालयका प्रमुख सागर विष्टले जानकारी दिनुभयो। उहाँका अनुसार जिल्लामा यस वर्ष जम्मा 3,54,352 मेट्रिक टन धान मात्र उत्पादन भएको छ, जुन गत वर्षको तुलनामा निकै कम हो। बेमौसमी वर्षाका कारण मात्र करिब 23,564 मेट्रिक टन धान नोक्सान भएको केन्द्रको अनुमान छ। जिल्लामा हाल 72,743 हेक्टर जमिनमा धान खेती हुँदै आएको छ र सो क्षेत्रफलबाट प्रति हेक्टर औसत 5.19 मेट्रिक टन उत्पादन भएको प्रमुख विष्टले बताउनुभयो। गत वर्ष भने 75,459 हेक्टर क्षेत्रफलमा धान खेती गरिएकामा 3,82,812 मेट्रिक टन धान उत्पादन भएको थियो। लगातारको अनियमित मौसम, बाली चक्रमा परेको प्रभाव र किसानहरूलाई भोग्नु परेको श्रम लागत वृद्धि समेत जोडिँदा यस वर्षको धान उत्पादन घट्नु स्वाभाविक रहेको कृषि विज्ञहरूले बताएका छन्।